Fx equals to 2x plus 3, hx equals to 7x minus 6 अनि f not g not hx equals to 70x minus 65, gx भनेको कति हो निकाल्नु भनेको छ। अब हामीले त अघि त दुईटाको मात्र पढिरहेको थियौँ, अब तिनटाको पनि तरिका चाहिँ त्यही हो। अब हामीले कसरी गर्छौँ भन्दाखेरि 7x minus 65 f not g hx भनेको कति छ? 7x minus 6 equals to 70x minus 65। Gx दिएको छैन। F curly bracket g 7x minus 6 equals to 70x minus 65। Fx भनेको 2 into g 7x minus 6 plus 3 equals to 70x minus 65। अब 2g 7x plus minus 6 equals to 70x minus 65 minus 3, यो प्लस 3 उता आएर माइनस 3 भयो। 2g 7x minus 6 equals to 70x minus 65, 66, 67, 68। यो 2लाई उता लग्यो भने 7x minus 6 equals to, यसलाई 2 कमन लिउँ, 2 3 6, 2 5 10, अनि 2 3 6, 2 4 8। अब यो 2 यता आयो, यो 2 र यो 2 कट्यो। अब अर्को फेरि हामीले बुझ्नुपर्ने कुरा, यो पनि इम्पोर्टेन्ट हो, यस्तो क्वेसनहरू धेरै आएको हुनसक्छ। अब यसमा चाहिँ हामीले एक्सलाई जिएक्स मात्र निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि 7 कमन लिने होइन, 7 राख्ने, मुनि पनि 7 नै लिने, अनि एक्स प्लस 6 लेख्ने अनि माइनस 6 लेख्ने। अब यो यसलाई यो यहाँसम्म होइन, अब यो 7 र यो 7 त कट्ने हो, हामीले यो 7 देखेर मात्र यो हालेको हौँ। अब यो यहाँ माइनस छ भने यहाँ प्लस, किन? किनभने हामीले यो 6लाई पनि यतापट्टि काट्नुपर्ने छ। अब हामीले यो र यो त बुझ्यौँ, अब एक्स प्लस 6 यहाँ चाहिँ कसरी आयो? अब हामीले त्यो एक्स प्लस 6लाई चाहिँ 35 इन्टु यो एक्समा पनि हालिदिन्छौँ, एक्स प्लस 6 नै हालिदिन्छौँ, माइनस 34। अब यो जी, यो 7 र 7 कट्यो, एक्स प्लस 6 माइनस 6 भनेको यो 6 र यो 6 पनि कट्ने भयो। यसरी जिएक्स आउँछ 35x plus 35 into 6 भनेको 210 माइनस 34। जिएक्स भनेको हाम्रो 35x 210 minus 34 भनेको 176। एन्सर त मिल्यो कि मिलेन? 9को बी एन्सर चाहिँ मिलेन गाइज, किन मिलेन? यहाँ अलिकति मिस्टेक भएछ गाइज। हामीले यो 7 त यो 6को लागि पनि कमन लिएको हो, त्यही भएर यो डिभाइड बाई 7 चाहिँ यता पनि लेख्नुपर्छ। यो गल्ती चाहिँ तपाईँहरूले चाहिँ नगर्नु होला। 7 5 35, अब 5x plus 5x plus 5 6 30, अनि 5x 30 माइनस 34 भनेको माइनस 4, 5x minus 4। अब चाहिँ एन्सर मिल्यो, यसरी गर्ने हो। 7 कमन लियौँ हामीले, 7, अनि यहाँ माइनस छ, त्यही भएर एक्स प्लस 6 गऱ्यौँ, किनभने हामीले यहाँ माइनस 6 गर्नु छ, अनि मुनि डिभाइड बाई 7 पनि गरिदिउँ। अब यो x plus 6 by 7 चाहिँ यता पनि लेख्नु पर्यो यसरी। अब जाउँ हामी इन्भर्स फङ्सनतिर। इन्भर्स फङ्सनमा केही कुराहरू छन्, त्यो कुराहरू तपाईँहरूले बुझ्नुभयो भने जस्तो क्वेसन पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब एदेखि बीसम्म 1 to 1 onto function. Inverse function भनेको चाहिँ कस्तो फङ्सन हो भन्दाखेरि कस्तो फङ्सनको इन्भर्स फङ्सन हुन्छ भन्दाखेरि 1 to 1 on टूको मात्रै इन्भर्स फङ्सन हुन्छ। किन भन्दाखेरि अब यहाँ हेर्नु, 1 को ए छ, 2 को ए छ। अब यसको इन्भर्स भयो भने ए को 1 अनि ए को 2 पनि, ए को दुईवटा भ्यालु भयो। अब हामीले फङ्सनको डेफिनेसन याद गऱ्यौँ भने सेट ए फर्स्ट सेटले सेकेन्ड सेटको युनिक एलिमेन्टसँग म्याप गर्नुपर्छ भनेको थियो, तर यो इन्भर्स हुँदाखेरि त यसले त युनिक एलिमेन्टसँग म्याप गरेन। त्यही भएर यो चाहिँ के हुन जान्छ भन्दाखेरि इन्भर्स फङ्सन पोसिबल हुन सक्दैन। त्यही भएर 1 to 1 on to, किन यदि इन्टु भयो भने पनि, जस्तै यो into function 1 to 1 into, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि 1 को ए छ, 2 को बी छ, 3 को सी छ। अब इन्भर्स भयो भने ए को 1, बी को 2, सी को 3, तर यहाँ डी को कुनै पनि एलिमेन्टसँग म्याप भएन। तर हामीले इन्भर्स फङ्सनको डेफिनेसन पढ्दा के भनेको थियौँ? Every element of first set should map with the unique element of second set, every element of first set भनेको थियो। तर यहाँ एभ्री एलिमेन्ट म्याप भएन, त्यही भएर यसको पनि इन्भर्स पोसिबल भएन। अब यहाँ 1 to 1 on टूको चाहिँ के हुन्छ भन्दाखेरि 1 को ए, 2 को बी, 3 को सी, सी को 3, बी को 2, ए को 1 हो। यसरी हाम्रो इन्भर्स फङ्सन पोसिबल हुन्छ। इन्भर्समा हामीले जेनेरली के बुझेका छौँ भन्दाखेरि जस्तै 1, 2, 2, 3, 4, 5 f equals to यति दिएको छ भनेपछि हामीले एक्स र वाइको, एक्सलाई वाइ लेख्छौँ, एक्सको भ्यालु वाइमा लेख्छौँ, वाइको भ्यालु एक्समा लेख्छौँ, इन्टरचेन्ज गर्छौँ हामी एक्स र why components. भनेपछि f equals to 1, 2, 2, 3, 4, 5 छ भने f inverse equals to 2, 1, 3, 2, 5, 4, यसरी हाम्रो इन्भर्स आयो। अब यसैलाई हाम्रो लिनियर इक्वेसनको फर्ममा दिएको हुन्छ, लिनियर फङ्सनको फर्ममा। अब fx equals to 7x minus 2 भनेको छ भनेपछि fx equals to 7x minus 2 भनेको छ भने अब हामीले let fx equals to y गर्न सक्छौँ भने y equals to 7x minus 2 भयो। अब हामीले के गरिरहेको थियौँ इन्भर्स निकाल्न? Y र x को इन्टरचेन्ज गराइरहेको थियौँ रोल, y र x को रोल इन्टरचेन्ज गरिरहेको छौँ। अब interchanging the roles of x and y भने then अब y equals to 7x minus 2 छ, x equals to 7y minus 2 छ। अब हामीले इन्भर्स फङ्सन नै निकाल्न आँटेको भनेपछि यो y लाई एक्लो पार्नुपर्ने भयो, 7x plus 2 equals to 7y, x plus 2 divide by 7 equals to y। अब निक्लेको y भनेको चाहिँ इन्भर्स फङ्सन हो। Or therefore f inverse x equals to, इन्भर्सलाई यहाँ पावर -1 जस्तो दिनु पर्यो, x equals to x plus 2 divide by 7। यसरी हामीले इन्भर्स निकाल्छौँ। अब यस्तै यस्तै क्वेसनहरू दिएको हुन्छ, बुकबाटै हेरेर हामीले बुझौँ होला। G is to R, G is to x equals to 5x minus 3, 2x plus 1, x is not equals to -1 by 2 भनेछ। यो त्यत्रो ध्यान दिनुपर्ने कुरा होइन। फाइन्ड जी इन्भर्स 2। अब जी इन्भर्स 2 निकाल्नुभन्दा अगाडि हामीले जी इन्भर्स एक्स निकाल्नु पर्ने भयो। जी is to x भनेको जिएक्स नै हो, इक्वल्स टु यस्तो दिएको छ भने पनि इक्वल्स लेख्दा भयो हुन्छ, लेख्नुपर्छ। Fx minus 3 divide by 2x plus 1 भयो, जिएक्स इक्वल्स टु यति। अब यसलाई हामीले let gx equals to y गर्न पाइयो, why equals to यति। अब हामीले वाइ र एक्सको रोल इन्टरचेन्ज गऱ्यौँ, interchanging the roles of x and y, x equals to 5y minus 3। अब यसलाई पनि वाइ नै लेख्ने, 2x plus 1 2y plus 1 भयो। अब यो मल्टिप्लाई गऱ्यौँ, 2xy plus x equals to 5y minus 3। अब हामीले जसरी पनि वाइलाई एक्लो पार्नुपर्नेछ, यो वाइ र यो वाइलाई एकै ठाउँ पार्छौँ हामी, x plus 3 equals to 5y minus 2x minus y 2xy। अनि त्यस पछाडि यहाँ के गरेको छ भन्दाखेरि x plus 3 equals to y common लिएको छ, 5 माइनस 2x गरेको छ, अनि x plus 3 divide by 5 minus 2x equals to y। यो भनेको f in g inverse x equals to x plus 3 divide by 5 minus 2x, x plus 3 divide by 5 minus 2x। अनि हाम्रो जी इन्भर्स 2 निकाल्नु भनेको छ, त्यही भएर एक्स ठाउँमा 2 plus 3 divide by 5 minus 2 into 2, यसरी हाम्रो 5 एन्सर आयो। अर्को कुन हेर्नुहुन्छ? F equals to x comma y is to y equals to 3x minus k, fx equals to 3x minus k भयो। यसको कसरी बुझ्नुभयो? Is to y भनेको छ, वाइ भनेको fx, fx equals to y भनेको fx, fx equals to 3x minus k। अब हाम्रो f inverse 5 equals to 4 भनेको छ, भनेपछि हाम्रो एफ इन्भर्स एक्स कति हो निकाल्ने। एफ इन्भर्स एक्स भनेको एफएक्सलाई why let गर्ने, y equals to 3x minus k भयो, interchanging the role of x and y गऱ्यौँ, अनि x equals to 3y minus k भयो, यसरी भ्यालु हाल्यौँ। अब x plus k divide by 3 equals to y, f inverse x equals to यति आयो। अब f inverse 5 equals to 4 भनेको छ, एफ इन्भर्स 5 इक्वल्स टु, अब यो एक्सको ठाउँमा 5 हाल्यौँ अनि यो इक्वल्स टु 4 गऱ्यौँ, यसरी के को भ्यालु पनि निस्कियो। यहाँ के भनेको छ? Given a function f x plus 3 equals to 3x plus 5, find f inverse x भनेको छ। अब हामीले यसमा के गर्न सक्छौँ भन्दाखेरि f x plus 3 equals to 3x plus 5 भनेको छ, f x plus 3 minus 3 equals to 3। अब एक्स प्लस थ्रीमा फोकटमा हामीले यहाँ माइनस थ्री हालिरहेको छौँ, अब यो एक्समा पनि माइनस थ्री हालिदिउँ प्लस फाइभ। अब यो थ्री थ्री कट्यो, यो एफएक्स भयो, 3x minus 3 3 9 plus 5 भनेको fx equals to 3x minus 5 6 7 8 9 3x minus 4 भयो आयो। अब यो भनेको हाम्रो एफएक्स मात्र निस्किएको छ। अब एफ इन्भर्स एक्स निकाल्नको लागि वाइ र एक्सको भ्यालु इन्टरचेन्ज गर्ने, x equals 3y minus 4, वाइलाई एक्लो पार्ने, वाइलाई एक्लो पारेपछि एफ इन्भर्स एक्स आयो। यसको पनि त्यही हो कुरा। अब एफएक्स इक्वल्स टु कतिवटा क्वेसन छ, धेरै रहेछ यो। अनि लास्टको एउटा क्वेसन हेरौँ, अनि तपाईँहरूले गर्न सक्नुहुन्छ, इजी नै छ। Fx equals to x plus 3, gx equals to x plus 2, fogx f not gx equals to fgx गऱ्यौँ हामीले, किनभने हामीले एफओजिएक्सको इन्भर्स निकाल्नु पर्नेछ। अनि एफ, अब यो जिएक्स भनेको एक्स प्लस टू हो, अनि टू इन्टु एक्सको ठाउँमा यो हालिदिने, यति आयो। अब यसको इन्भर्स निकाल्ने, यो भनेको वाइ गरिदिउँ, y equals to 2x plus 7 गरिदिउँ, अनि interchanging the role of x and y, fog inverse x equals to यसरी आयो। लास्टको क्वेसन हेरौँ। Fx equals to 2x minus 4, then prove that f not f inverse x equals to is an identity function। अब एफ not F inverse भनेको छ, एफ इन्भर्स पनि निकाल्नु पर्ने भयो। Fx equals to y, y equals to 2x minus 4, interchanging गऱ्यौँ, इन्टरचेन्जिङ गरेर वाइलाई एक्लो पाऱ्यौँ, वाइलाई एक्लो पारेपछि एक्स एफ इन्भर्स आयो, एफ इन्भर्स आएपछि एफ not F inverse भनेको छ, F bracket F inverse x भनेपछि एफ इन्भर्स एक्स कति आएको छ? X plus 4 divide by 2 आएको छ। अब यो x plus 4 divide by टूलाई हामीले यो एफएक्ससँग हालिदिने, 2 into x plus 4 divide by 2 minus 4, यो टू र टू कट्यो, x plus 4 minus 4 भयो। किनभने यो यता फेरि टू इन्टु यो फोर हो भनेपछि यो टू र टू कट्यो, x plus 4 minus 4, 4 4 कट्यो, एक्स भयो, x fx equals to x भयो भने यो के हो? आइडेन्टिटी फङ्सन हो, प्रुभ भयो।
भिडियो पनि निकै लामो भयो, तर आशा छ तपाईँहरूले यो युनिट 1 को अल्जेब्राको च्याप्टर 1 फङ्सन चाहिँ मजाले नै बुझ्नुभयो जस्तो लाग्छ। यति कुराहरू बुझ्नुभयो र तपाईँहरूले प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँहरूलाई निकै नै हेल्पफुल हुनेछ यो video. Thank you so much for watching.